पहिला यो भिडियो सुनौँ अनि त्यसपछि कुरा गरौँला है त।
कुन चाहिँ डाँका हो त्यो डाँकालाई फेला पार्न पाएँ भने मैले लात्त लात्तले गोदेर है त्यसको चाहिँ मैले चाहिँ उपचार गर्ने थिएँ।
ए कानुनी उपचार नगर्ने, भौतिक सिधै मान्ने कि?
सुन्नु भएन? किन रिसायो होला महाबिर पुन जस्तो लाग्यो तपाईँलाई? त्यस्तै लाग्यो होला होइन?
कसैले भनेको छैन, मेरो एउटा फेक आइडी
मलाई पनि त्यस्तै लागेको थियो। तर महाबिर पुन रिसाउनुको मुख्य कारण चाहिँ के रहेछ भने उहाँको नामकै फेक एकाउन्ट बनाएर
बनाएर, तर त्यो फेक आइडी र मेरो आइडीमा के फरक छ भने मेरो आइडीमा चाहिँ ब्लु टिक छ, त्यो फेक आइडीमा चाहिँ ब्लु टिक छैन।
भ्रमिक स्ट्याटसहरू लेखिदिया रहेछ।
कुन चाहिँ डाँका हो त्यो डाँकालाई फेला पार्न पाएँ भने मैले लात्त लात्तले गोदेर है त्यसको चाहिँ मैले चाहिँ उपचार गर्ने थिएँ।
त्यो कारणले गर्दाखेरि महाबिर पुन चाहिँ रिसाउनु भएको रहेछ है। मैले पनि सुरुमा सुन्दाखेरि त किन रिसायो होला महाबिर पुनज्यू जस्तो लागेको थियो।
भौतिक गर्ने अब कानुनीले के उपचार
त्यो कारणले गर्दाखेरि मान्छेको चरित्र हत्या गर्नको लागि किन यस्तोसम्म गर्छन् मान्छेहरूले, म त अचम्मै लाग्छ।
हराएको नि ठिकै छ, आजको
महाबिर पुन जस्तो एउटा सादगी मान्छेलाई पनि नछोड्ने भयो के, म त अचम्मै लाग्यो क्या।
धर्म एकचोटि भनौँ हुँदैन, रमाइलो हुन्छ।
उनको नामको के अरे टिकटक एकाउन्ट, फेसबुक एकाउन्ट खोलेर अनि त्यही भ्रामक स्ट्याटस अथवा उहाँलाई चाहिँ के भन्छ त्यो कन्ट्रोभर्सीमा तान्नको लागि त्यस्तो स्ट्याटसहरू लेखिदिएको हुनाले महाबिर पुनज्यू चाहिँ रिसाउनु भएको रहेछ है। त्यस्तो काम चाहिँ नगर्दा राम्रो हो। यो साइबर ब्युरोले त्यस्तो मान्छेहरूलाई चाहिँ पक्रिएर जन्मै कैद के, बचुन्जेल जेलैभित्र त्यहाँसम्मको नियम बनाएर त्यस्तो गरिदिए हुन्थ्यो। अथवा त्यस्तो मान्छे भनेको त एउटा क्राइम भन्ने कुरो सानो ठुलो जस्तो पनि क्राइम हो नि त होइन। त्यो अर्काको नाम चोरेर अनि अर्काको नाम बिकाएर भ्रामक समाचार अथवा स्टेटमेन्ट लेख्नेलाई चाहिँ हदैसम्मको कारवाही चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? अब जस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है। अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै गर्नुहोला। हस् त, धन्यवाद।